भाइरल झाँक्रीको घरमा छौँ। अहिले भाइरल झाँक्री चाहिँ आफ्नै निवासमा आउनुभएको छ। तर कतिपयले भने तिनजुरेले चाहिँ आफ्नै तेह्रथुममा लग्यो भन्ने आरोप पनि आयो। तर आज प्रत्यक्ष हेर्नुहोस्, यता भिडियो देखाउनुहोस्, यहाँ धेरै भिड पनि छ। र मैले उहाँहरूको सामान चाहिँ यहाँ लिएर राखेको छु। यहाँ देखाउनुहोस्, यहाँ देखाउनुहोस् क्यामेराजी। मैले चाहिँ यहाँ ताप्लेजुङमा छोडिदिएको छु। सबैले मलाई तेह्रथुममा ल्यायो भनेर भनेछ। यहाँदेखि होइन, यता ल्याउनु न, यहाँ देखाउनुहोस्। यहाँनिर उहाँको घरमै हामी अब पस्नेछौँ। हामी घरमै भित्र पस्नेछौँ, थानभित्रै पसेर यहाँ चप्पल खोल्नु होला है, किनभने विश्वास लागेन। तिनजुरेले त्यस्तो कहिले पनि गर्दैन। मैले त साथ दिएको हो, जो मानव सेवा मात्रै गर्नु खोजेको, तर मलाई आरोप लागेपछि यी हेर्नुहोस्, मैले उहाँको निवासमै यसरी आज ट्याक्कै पुर्याइदिएको छु उहाँ। दर्शकवृन्द, तिनजुरे अन्लाइन टिभी पुग्यो भाइरल झाँक्रीको घरमा थोरै सहयोग रकम लिएर आफ्नै सानो झोपडी घरमा पुगेको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला।
एक दिन चाहिँ अचम्मै मैले त्यहाँसम्म चाहिँ डिबी लिम्बूको कुरा मैले काट्न सकेको पनि थिइनँ है। तर एक दिन म धरान बिरामीको लागि उपचारको लागि गएको थिएँ। धरानदेखि आउँदाखेरि चाहिँ के भन्नुभयो भने मलाई डिबी लिम्बू र बाबुरामले चाहिँ के भन्यो भने मलाई अटोमा म अगाडिपट्टि थिएँ, उनीहरू पछाडि थियो है। मलाई के भन्यो भने चिनी खाने मुला खानेको शब्द पनि छोड्यो है। तेरो बाउ ठुलो, तेरो बाउले गरेर अहिले छोराले, हजुर डिबी लिम्बू र बाबुरामले,
ए कसले भन्यो अरे?
ए उहाँहरूले त्यसरी मुख पनि छाड्नुभयो?
हजुर त्यो अटोमा त्यस्तो गरेर आउनुभयो क्या। अनि मैले एक शब्द पनि बोलिनँ। मैले नबोल्दाखेरि त्यहाँ अटो दाइले चाहिँ के भन्यो भने किन बोल्दैनस् भाइ, बोल्न त पनि गफ गर्न भन्यो। मैले एक शब्द केही पनि बोलिनँ है, नबोलिकन आएँ। र के भन्यो भने चिनी खाने उसको बाउ साले वीर हुने दादा हुने, उसले यस्तो कमाउने त्यस्तो कमाउने, अहिले छोराले भाइरल, मैले भाइरल बनाइदिएपछि चाहिँ ऊ आएर पैसा खाने मेलो गर्ने, यस्तो गर्ने त्यस्तो गर्ने, त सहयोग के भन्यो भने अब हामीहरूलाई सहयोग गर्नुभएको पैसा तिमीहरू सहयोगको पैसा पनि लिने। एक दिन मैले थानको पैसा राखेको थिएँ, 3000 रुपियाँ उठेको थियो। त्यो चाहिँ कस्तो भयो भने चिन्ता बसेर आएको दिन
त्यो थानको पैसा त तपाईँको पैसा हो नि त।
होइन, बेलुका कति 3-4 बजीदेखि थाल्दाखेरि 3000 रुपियाँ उठिरहेको थियो। एकछिन आउने मान्छेहरूलाई चाहिँ यसो के के गर्दाखेरि होइन, फुकफाक गर्दाखेरि त्यो पैसा मैले बोकेको,
त्यो जस उहाँहरूले दिनुभएको तपाईँलाई।
त्यो मैले बोकेको थिएँ। के भन्ने भने त्यति साला थानको पैसा पनि सबै राख्ने, अनि सहयोग आएको पैसा पनि सबै उधारी नै गर्ने, अनि थानदेखि मासु खाउलाको थानको पैसा निकालेर लाने, तरकारी किन्न थानको पैसा निकालेर लाने, अनि केही तेलहरू किन्नु पऱ्यो, नुनहरू किन्नु पऱ्यो थानको पैसा लाने, केही खर्च गर्नु पऱ्यो थानको पैसा लाने। त्यस्तो गरेर हामी चाहिँ के घन्टा खाना यहाँनिर बसिरहनु हो, त्यस्तो कुराहरू पनि गरेँ क्या, त्यस्तो शब्दहरू बोलेँ क्या होइन।
त्यस्तो शब्द पनि प्रयोग गर्नुभयो है। अनि त्यो त हजुरको अधिकारको कुरा हो नि, हजुरले दुःख गरेर कमाउनु भएको पैसा हो होइन र?
मैले चाहिँ हजुर मैले चाहिँ त्यस्तो कुराहरू केही एक शब्द पनि बोलिनँ। अनि त्यसो बोल्दाखेरि मैले त सोचेर बसेँ, त पनि यस्तो यस्तो भइसक्यो जस्तो ठिकै छ, अब म तँसँग बस्न नसक्ने रहेछु है भन्ने मैले सम्झेँ। अनि आएँ, अनि आएपछि उसको घरमा आयौँ, घरमा आएर एकछिन बस्यौँ।
है
त्यहाँ चाहिँ नि मैले फेरि रिसाए जस्तो हुन्छ भनेर अनि म चाहिँ हाँसेँ हो रे, यसो उसो गफ गरेँ, यसो चियासा खायौँ ओऱ्यौँ होइन, त्यहाँ बसेर चियासा खायौँ ओऱ्यौँ। अनि त्यहाँदेखि भाउजूले उठाएर तातो पानी सन्नी ततायो ओऱ्यो, खुवायो ओऱ्यो, त्यहाँदेखि हामीले लाग्छौँ भनेर त्यहाँदेखि लाग्यो। अनि लागिसकेपछि मैले त्यतिखेर के गरेँ भने त्यो बिरामी भएका घरमा जाँदाखेरि यसो त्यहाँ फुकफाक गर्ने मान्छे नि आएको थिएँ, आएको र त्यहाँ राखेको पैसा पनि 700 रुपियाँ भएको थियो। लु है दाइ यो पनि तपाईँले राख्नुहोस् है भने मैले।
तिनजुरे अन्लाइन टिभीले चाहिँ बसन्तपुर तेह्रथुममा राख्यो भनेर डिबी लुङ्गाले भन्नुभएको थियो।
हजुर
र मैले चाहिँ तपाईँहरूले चाहिँ त्यो गाडीको चाहिँ मैले टिकट जो फुल भाडा दिएर पठाएको थिएँ बेलबारदेखि, त्यसको स्पष्टीकरण दिनु न।
हजुर
झाँक्री नै लगो तेह्रथुममा भनेर चाहिँ भन्नुभएको छ। तपाईँ त यहाँ ताप्लेजुङमा हुनुहुन्छ, तपाईँ कहिले आउनुभएको छ?
हजुर
हामी त होइन आज तपाईँले चाहिँ अब जो थाहा छ नि तपाईँलाई, तपाईँले त के अरे अहिले मिडियामा त दुनियाँ च्यानलमा आइरहेको छ नि तपाईँको भिडियो, केही थाहा छ नि, सबै भिडियो थाहा छ होइन?
हजुर हजुर हजुर
तर किन तिनजुरे अन्लाइन टिभीले चाहिँ तपाईँले साँच्चै नै तपाईँ तिनजुरे अन्लाइन टिभीसँग तेह्रथुममा आउनुभएको हो र?
सबै थाहा छ। म तिनजुरे अन्लाइन टिभीसँग तेह्रथुम पनि आयो होइन। मैले त्यतिखेरै पनि म के भन्थेँ भने म कहीँ पनि कसैको जग्गामा पनि बस्दिनँ, म कसैले दिएकोमा पनि बस्दिनँ। मेरो जग्गा ताप्लेजुङमा छ, म ताप्लेजुङ गएर बस्छु, कसैको खुसीले पनि चल्दैन, उसँग नराम्रो गरिहाल्ने उसले होइन।
ए हो र, त्यस्तो नि गर्थ्यो कसले?
त्यस्तो गर्थ्यो। अब त्यहाँको दिदीहरूले केही कुराहरू आएर सल्लाह गरेर बुवाहरूलाई सल्लाह दियो भने ऊ त्यसले उचालेर तेरो बाउले यस्तो गर पनि भन्यो। अनि तपाईँहरूले सपोर्ट गर्दाखेरि तपाईँहरूलाई त्यस्तो तोकेको क्या है।
जे भए पनि मैले त तपाईँहरूको त्यो फुल भाडा जो त्यहाँदेखि 10,000 होइन, 10,000देखि त्यो तेह्रथुमदेखि 18,000 लिएर त मैले नै हो, किन भिडियोमा पनि छ कि, त्यो भएर चाहिँ मैले पैसा दिएर पठाएकै रिजर्भमा।
हजुर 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 हजुर
तर जो तिनजुरेले लगो भनेर सबै दर्शकले पनि भनेको छ होइन। त तपाईँको पैसा मैले चाहिँ तपाईँले सायद थाहा छैन होइन, त्यति कन्ट्याक्ट पनि थिएन हाम्रो होइन।
हजुर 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 हजुर
मैले हिजो मात्रै त्यस्तो कन्ट्याक्ट गरेको तपाईँको सामान यहाँ छ भनेर होइन, मलाई त्यो पनि थाहा थिएन कि।
हजुर हजुर
म चाहिँ एउटा मानव सेवा मात्रै गर्नु खोजेको हो।
हजुर।
जो त्यो तपाईँले के भन्नुहुन्छ तिनजुरे अन्लाइन टिभी र डेली स्पष्टीकरण दिनुहोस्।
म चाहिँ के भन्छु भने तिनजुरे अन्लाइन टिभीलाई के भन्छु भने उहाँहरूले यस्तो सहयोग गरिराख्नु भएको छ होइन। जतिसम्म पनि देश विदेशदेखि लिएर मलाई सम्झेर सहयोग गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद र डेली टिभी र तिनजुरे अन्लाइन टिभीलाई पनि धन्यवाद छ। र उहाँहरूले जति पनि सहयोग गरेको उहाँहरूले मेरो हातमा ल्याएर र मेरो बाबालाई मेरो श्रीमतीलाई ल्याएर दिनुभएको छ। तर अहिलेसम्म देश विदेशदेखि पठाएको पैसा डिबी लिम्बूले, म चाहिँ के भन्छु भने डिबी लिम्बूले अहिलेसम्म सहयोग गरेको छ, पठाएको छ। र मलाई विदेशबाट भन्नुभएको थियो एकजना दाइले 10,000 रुपियाँ पठाएको छु है मैले, मेरो जोखाना हेरिदिनुपर्छ है निकालेर पनि भन्नुभएको थियो। त्यो पैसा थानमा लगेर गुरुलाई चढाइदिनु डिबी लिम्बूजी, उहाँले मेरो जोखाना हेरिदिनुहुन्छ भन्नुभयो। त्यो पनि प्रतीक्षामा बसेँ म है। उहाँले त्यो पैसा के गर्नुभयो र कहाँ लानुभयो त्यो पनि थाहा छैन।
दर्शकवृन्द, आज म ताप्लेजुङमा छु र जो भाइरल झाँक्रीको घरमा छु र भाइरल झाँक्रीको श्रीमती र भाइरल झाँक्री पनि यहाँ मेरो साथमा हुनुहुन्छ। र आज म प्रत्यक्ष डिबी लिम्बूसँग चाहिँ यहाँ कलमा कुरा गर्छु र उहाँको कुरा के रहेछ त आखिर म सम्पूर्ण कुरा चाहिँ तपाईँहरूलाई बताउने छु। र डिबी लिम्बूले के भन्नुहुन्छ, उहाँले त भन्दै हुनुहुन्छ कि तिनजुरेले चाहिँ तेह्रथुममा लग्यो भन्दै हुनुहुन्छ। म स्पष्टीकरण दिन्छु र त्यसै कारणले म ताप्लेजुङमा आएको छु। त्योभन्दा पहिला म डिबी लुङ्गालाई म थोरै कल गर्छु, उहाँले के भन्नुहुन्छ दर्शकवृन्द।
मेरो नम्बर उठाउँछ क्या।
होइन पख्नु, म अर्को नम्बर गर्दा किन उठाउनु भएन कल? दर्शकवृन्द, उहाँले दुईचोटि कल गर्दा दुईवटा नम्बरमा गर्दा पनि कल उठाउनु भएन। हामी स्पष्टीकरण दिनुको लागि फोन गरेको थियौँ, त्यसैले म अर्को नम्बरबाट गर्छु फेरि। दर्शकवृन्द, दुईवटा नम्बरमा हामीले डिबी लिम्बूलाई कल गरेका थियौँ, कल उठाउनु भएन। फेरि पनि हामी अर्को मोबाइलबाट गर्छौँ। यसबाट हेरौँ दर्शकवृन्द।
यही फागुन 23 गतेदेखि नेपाल सरकारले 65 वर्ष माथिका सबै ज्येष्ठ नागरिकहरूलाई कोभिडको खोप निशुल्क दिँदैछ। विश्व स्वास्थ्य संगठनबाट प्रयोग अनुमति प्राप्त।
दर्शकवृन्द, डिबी लुङ्गाले चाहिँ कल उठाउनु भएन, उहाँ व्यस्तमा हुनुहुन्छ होला। र किनभने उहाँ डिबी लुङ्गालाई पनि हामीले कलमा चाहिँ कुरा गरेर उहाँहरूको चाहिँ समस्याको समाधान गरौँ भनेर हामी आएको थियौँ ताप्लेजुङमा। हामी पक्कै पनि डिबी लुङ्गालाई कलमा ल्याउने कोसिस गर्थ्यौँ र गर्नेछौँ। उहाँहरू एक आपसमा चाहिँ राम्रो थियो, के भयो भनेर मात्रै हामीले ल्याउनु कोसिस गरेको। डिबी लुङ्गा पनि राम्रै खालको हुनुहुन्छ, किन यस्तो भयो भनेर हामी झाँक्रीसँग प्रत्यक्ष हामी भोइसमा हामी उहाँले फेस टु फेस गर्नको लागि हामीले कल गरेका थियौँ। त्यसैले उहाँले उठाउनु भएन कल र हामी निरन्तर हामी झाँक्रीसँगै कुरा गर्नेछौँ। के भन्नुहुन्छ त आखिर झाँक्रीले?
थालेको त के हो, मा चिनी खानेलाई लात्ताले दिएर भुक्लुकै मारिदिन्छ, अहिले यहाँ फोटो खिचेर हालिदिनु पर्ने गट्टी खेलेको कुच्चा खेलेको भने डिबी लिम्बूले खुद भनेर मलाई भाइले एकछिनमा आएर सुनायो, दाइ तपाईँलाई त यस्तो कुरा भन्दै थियो डिबी लिम्बूले होइन।
हो र होइन, उहाँ त व्यवस्थापक हो,
अनि किन र अनि त्यसखेर चाहिँ के
मैले त्यहाँनिर क्यारम बोर्ड हानेर क्यारम बोर्ड हान्दाखेरि त्यस्तो शब्द बोलिन्छ
सुन्नुहोस् न, के त्यति तपाईँले त्यो क्यारम बोर्डमा खेलिरहँदाखेरि त्यहाँ भक्तजनहरूको थुप्रै घुइँचो थियो कि के थियो?
केही थिएन। त्यो आइतबारको दिन थियो, कोही थिएन, भक्तजनहरू कोही आउनु भएको थिएन।
ओ my God. हजुर
त्यतिखेर मैले त्यो खुल्लाको टाइममा त्यहाँ बसेर जे सब हान्दाखेरि के छ खालि ढ्याङढ्याङ गरेर मात्रै बसेर पनि त हुँदैन, एउटा दिमागलाई
दिमाग ह्याङ हुन्छ,
त्यो पनि तपाईँको त्यो मन्दिर बन्द भएको दिन, आइतबारको दिन।
ह्याङ हुन्छ, त्यसलाई पनि त यसो होइन बन्द भएको दिन होइन। अरू बेला भनेको त अरू बेला भनेको हजुर अरू बेला भनेको त बिरामीले नै अब ह्याङ भयो गरिराखेको हुन्छ होइन।
दिमागलाई तपाईँको शान्त राख्ने यो।
तर लात्तै लात्ताले होइन माचिनी खानेलाई लात्तै लात्तालाई दिएर फोटो खिचेर उसमा भिडियो गरेर हालिदिनु पर्ने युट्युबमा भनेर पनि म निस्केर हिँड्नु कारण के हो भने एक दिन हामीहरू उनीहरू सबै जाँडरक्सी खाएर मातेर आएको थियो। हामी घरमा म थपक्क भक्तजनलाई बिदा गरेर बिरामीहरू थुप्रैजना हुनुहुन्थ्यो होइन। र बाहिर मैले खानापिना गरेर सुताउने व्यवस्था पनि बाहिरै गरेको छु, जति जस्तो हिसाबले भए पनि उहाँहरूको मनमा त्यस्तो नराम्रो खालको तनाव भएको थिएन। तर के भयो भने एक्कासी त्यो म हिँड्नुभन्दा अघिल्लो दिन होइन त्यो युट्युब के अरे उहाँ हाम्रो सिस्टरले गर्दा सिस्टरले कता बिरामीलाई के भनिदिनु भयो भनेर त्यसैको न्युबाट वाद विवाद उठिरहेको थियो।
हजुर,
अनि उठ्दा उठ्दै भएर त एकैछिनमा के भयो भने त त्यो झाँक्रीको बाउ रानीको छोरो कहाँ छ, त्यसलाई निकालेर ल्याऊ भनेर पनि त्यो कुरा बोले।
कसले त्यसो भने?
त्यो खै त एकजना दाइ को हो त्यो चाहिँ होइन पातले पातले खालको थियो, त्यस्तो कुराहरू गरे।
हजुर,
किनभने हामीहरू खुद सुनेको, मैले मात्रै सुनेको होइन, मेरो चेलीहरू पनि छ तिनीहरूले र अरू बस्ने फाल्टुहरूले पनि सुनेको छ त्यो।
तपाईँले सुनेको?
किनभने मैले त्यो गलत कुरा बोलेको होइन, किनभने मेरो बाउ कसरी राणीको छोरो भयो होइन, झाँक्रीको बाउ राणीको छोरोले गर्दाखेरि फोन नम्बर दिएको त्यही गरेर यहाँनिर यस्तो भयो भने किनभने फोनमा बाउलाई अब सोध्यो, आफ्नो आफन्त आएको हुन्छ भेट्नलाई होइन।
चित्त दुखेला नि तपाईँको त बुवा हो, त्यसरी भन्दाखेरि।
किनभने मेरो बाउ अहिलेसम्म मेरो बाउलाई कसैले ठाडो औँलो लगाएको छैन भने मेरो बाउलाई रानीको छोरा भन्दा म मान्छु र म मान्दिनँ नि होइन।
दर्शकवृन्द हेर्नुहोला, उहाँले स्वयं भन्नुभएको छ आफ्नै सन्तानलाई त्यसो भन्दाखेरि कसको मन दुख्छ र तपाईँको सन्तानलाई त्यसरी भन्दाखेरि तपाईँ कहाँ जानुहुन्छ भन्नु त? लो हेर्नु त, उहाँको आफ्नै चाहिँ उहाँको आवाजले चाहिँ भन्नुभएको थियो। त्यसरी भनेपछि चाहिँ उहाँ चाहिँ त्यो ठाउँदेखि सरेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला र कुन देशदेखि हेर्दै हुनुहुन्छ त्यो पनि अमूल्य तपाईँको सल्लाहले अगाडि बढ्ने हो। म एउटा प्रश्न सोध्न चाहन्छु कि तपाईँ जो अब डिबी लिम्बू हुनुहुन्छ, ऊ व्यवस्थापक, उहाँले चाहिँ राम्रो काम गरेको थियो, हामीले पनि देखेको है, देखेको तपाईँले पनि देख्नुभएको थियो होला।
हजुर हजुर हजुर
लास्टमा आएर तपाईँहरू एक आपसमा विवादमा पर्नुभयो होइन, त्यो तपाईँहरूको बिचमा छ होइन, तर हामीले नै आरोप लागे, त्यसको स्पष्टीकरण पनि दर्शकहरूले पाइसके होइन।
हजुर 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 हजुर
तिनजुरे अनलाइनले लगेको छैन, तेह्रथुममा कसैले लगेको छैन, तपाईँ आउनुभयो यो निवासमा, आफ्नै घर यो देख्दैछ भिडियोमा नि होइन, देख्दैछ।
हजुर हजुर।
तर अब त्योतर्फ जानुभन्दा अब तपाईँहरू दुईजना चाहिँ भनाभन नखेलेर तपाईँ दुईजना मिल्नुपर्छ कि पर्दैन? अब डिबी लिम्बूसँग मिल्नुपर्छ, तपाईँ ऊ पनि मिल्नुपर्छ, भनाभन खेल्नु हुँदैन हाम्रो भनाइ है त्यो चाहिँ।
किनभने हजुर हजुर हजुर, म चाहिँ के भन्छु भने अहिलेसम्म पनि म खासै त्यस्तो गलत कुरा गरेर गलतमा डिबी लिम्बूलाई म उयो गर्न पनि चाहदिनँ होइन, होइन भन्न चाहदिनँ।
गलत अझै पनि भन्नु चाहनुहुन्न
किनभने तर उहाँले अरूको कुरा लिएर होइन, किन मलाई भन्ने होइन, मेरो बाउलाई भन्ने, मेरो श्रीमतीलाई भन्ने त्यो होइन।
तपाईँले भन्नुहुन्छ
तपाईँ मैले के भन्छु दाइ, अरूलाई म हेर्न सक्दिनँ, कुनै दिनमा पनि म के त्यस्तो भएछु भने दाइ डिबी दाइ तपाईँलाई म भेट्न आउँछु, तपाईँले
अझै पनि मन छ
दुःख गर्नुभएको छ, तपाईँलाई म केही लगनहरू होइन आर्थिकहरू पनि दाइलाई म दाइले दुःख गरे अनुसारले तपाईँले नमागिकन म सहयोग गर्न सक्छु। हिजोको दिनमा म कुन ठाउँमा थिएँ, दाइले मेरो ज्ञानले गर्दाखेरि मेरो ज्ञानलाई पर्दाफास गरिदिनु भयो होइन, बाहिर आउट गरिदिनु भयो र संसारले थाहा पायो भनेर त्यत्रो मैले सल्लाह होइन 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 मैले त्यो भने, मैले के भने दाइ म जुनसुकै ठाउँमा गए पनि तपाईँलाई कहिले पनि बिर्सिने छुइनँ, तपाईँ जुनै ठाउँमा गए पनि तपाईँलाई आएर सहयोग गर्छु भन्नुभयो भने म नाइ भन्दिनँ दाइ भनेर पनि मैले भनेको।
डिबीले, त्यो हात त डिबी लिम्बूको हात छ नि त, जे भए पनि
तर मैले त्यति भन्दा सुद्धा मलाई त के के गरेको, गाली गलौज गरेको, दुनियाँ दिवाना उखल पखल गरेर भिडियोमा गरेको त मैले देखेँ युट्युबमा मैले युट्युबमा हालेको भिडियो हेरेँ।
हो र। ए भिडियो हेर्नुभयो तपाईँले?
किनभने ताप्लेजुङमा युट्युब चलाउँदैन, च्यानल चलाउँदैन, केही छैन भने होइन, किनभने अहिलेको जुगमा जहाँसुकै जुनसुकै कुनामा पनि चलाउँछ होइन।
के भनेपछि तपाईँ तल चाहिँ त्यसरी भनेर हाम्रो डिबी दादा त्यसरी भन्नुभयो कि यहाँ आएर फोनबाट भन्नुभयो?
फोनबाट होइन, मैले युट्युबमा हेरेको,
होइन, हजुरले चाहिँ म तपाईँलाई भेट्न आउँछु भन्दा नि।
मैले प्रत्यक्ष दाइलाई त्यहाँदेखि हिँड्नुभन्दा बिहान पनि मैले सल्लाह गरेँ, के भने दाइ तपाईँ चुप लाग्नुहोस्, कुनै बेला आर्थिकहरू आयो भने मेरो हातमा पऱ्यो भने पनि होइन, आएछ भने कुनै मिडिया साथीहरूले दिनुभयो भने र थानमा यसो केही रकमहरू अलिकति म पनि व्यवस्थापन मजाले मन्दिर सन्दिर बनाउन सकेछु भने तपाईँलाई पनि म सहयोग गर्छु, बिर्सिदिनँ है दाइ, मैले भने नरिसाउनुहोस्, अरूको कुरा नलिनुहोस् भने मैले मजाले हुन्छ भाइ, उसले पनि भनेको के भनेको थियो भने भाइ यो ठाउँ छोड्नुपर्छ तँलाई, उसले पनि के भन्थ्यो यो ठाउँ छोड्नुपर्छ, ठिकै छ अलिकति व्यवस्थापन गरौँला हामी, कम्प्युटर सिसी क्यामेरासहित जडान गरेर बसौँला पनि भनेको।
ए हिँड्नुभन्दा अगाडि
तर मैले के भने व्यवस्थापन चाहिँ गर्ने गर्ने भन्ने होइन, किन गर्न सुरु गर्नेपछि पो आश हुन्छ त मान्छेमाथि होइन। मैले के भने त्यहाँ गेट बनाउने भनेर म भाइरल भएका दिनदेखिको गेट बनाउने भनेको अहिले हिजोका दिनसम्म गेट नबनाएको।
दर्शकवृन्द, भाइरल झाँक्रीको ठेगाना हामी दिनेछौँ। कुन जिल्लामा सर्यो त आखिरी? मोरङ जिल्लादेखि ताप्लेजुङ जिल्ला। हेर्नु त कति रमाइलो राम्रो ठाउँ छ भाइरल झाँक्रीको गाउँ। र हामी यही गाउँदेखि जाँदै गर्दाखेरि हामीले दृश्य खिचेका छौँ र तपाईँलाई ठेगाना दिनेछौँ पुरा कहाँदेखि जानुपर्छ उपचार गर्नको लागि। फेरि पनि भाइरल झाँक्रीले सधैँको जस्तै उपचार गर्दैछ र आज मात्रै हामीले थान देखेका थियौँ उहाँको घरमा एकदम धामी बसेको झाँक्री चाहिँ टाढाटाढादेखि भक्तजनहरू एकै दिनमा कति धेरै आएको थिए र भाइरल झाँक्री फेरि पनि सधैँको जस्तै तपाईँहरूलाई जो सधैँको जस्तै उपचार गर्नेछ उहाँले प्रतिबद्ध जनाउनु भएको छ। तर आफ्नै निवासमा आउँदाखेरि कति रमाइलो रहेछ दर्शकवृन्द, एकदम राम्रो तरिकाले म चाहिँ उपचार गर्छु भनेको छ। पक्कै पनि अवश्य भाइरल झाँक्रीले उपचार गरेर तपाईँहरूलाई सेवा दिने नै छ फेरि पनि। र उहाँको एकदम अद्भुत शक्ति रहेछ भन्ने यहाँ गाउँबाट पनि थाहा पाइयो। उहाँ भुइँफुटुवा भाइरल झाँक्री छ भनेर बल्ल थाहा भयो र उहाँको हामी ठेगाना दिनेछौँ। हामी तिनजुरे अनलाइन टिभीलाई फलोअप गर्नुहोला। यदि हाम्रो तिनजुरे अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नुको लागि हाम्रो तिनजुरे अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला, ताकि हामीले लगाएको भिडियो यस्तै तपाईँसम्म पुगोस्। तपाईँ कहाँदेखि जानुपर्छ र भाइरल झाँक्रीको घरमा अथवा उपचार लागि भाइरल झाँक्रीको ठाउँमा पुग्नको लागि तपाईँ कुन बाटो जानुहुन्छ त्यो सबै हामी बताउनेछौँ। दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गर्नुहोला। यस्तो सुन्दर ठाउँमा पुगेको छ भाइरल झाँक्री, जहाँ भाइरल झाँक्री बस्ने ठाउँ ताप्लेजुङ पाथिभरा, ठुलो पाथिभराको फेदमा रहेछ। यस्तो राम्रो ठाउँमा पुग्नु भएको रहेछ भाइरल झाँक्री। दर्शकवृन्द, कस्तो जाँदा हामी यो जाँदै गरेको दृश्य हो, भाइरल झाँक्रीको घर छेउ पुग्नु आँटेको दृश्य हो। यति राम्रो दृश्यमा चाहिँ हेर्नुहोला दर्शकवृन्द, उहाँको घर जाने बाटो हामी बताउनेछौँ ठेगाना। तर त्योभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, आजै नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी नेक्स्ट भिडियोमा तपाईँहरूलाई भाइरल झाँक्री आखिर कहाँ छ त, र भाइरल झाँक्री के गर्दैछ त, भाइरल झाँक्री कसरी उपचार गर्दैछ त, र भाइरल झाँक्रीको हामी ठेगाना पुनः तरिकाले दिनेछौँ, कसरी जानुपर्छ त, र डिस्क्रिप्सनमा नम्बर राखी उहाँको घर जानु चाहिँ कसरी बाटो जानुपर्छ, कुन ठाउँदेखि ठ्याक्कै हामी लोकेसन बताउने नै छौँ। दर्शकवृन्द, भाइरल झाँक्रीको घर जाने बाटो हामी ट्याक्कै हामी डिस्क्रिप्सनमा राखेर हामीले चाहिँ उहाँसित सेम कुरा गरेको र भाइरल झाँक्रीले सेम यो ठाउँमा आउनु है, मेरो घर यहाँनिर हो, म उपचार सधैँको जस्तो गर्छु है भनेर चाहिँ उहाँको आवाजबाट हामी अर्को नेक्स्ट भिडियोमा राख्नेछौँ। दर्शकवृन्द, अहिले हामी यति नै, हाम्रो भिडियो लामो भएको कारणले हामी तपाईँहरूलाई भन्न सक्यौँ न। नेक्स्ट भोलिको भिडियोमा चाहिँ हामी भनेछौँ तिनजुरे अन्लाइन टिभीलाई लगातार फलोअप गर्नुहोला। तपाईँहरू उपचार गर्न चाहनुहुन्छ भने पक्कै पनि अवश्य भाइरल झाँक्रीको मुखले नै भन्नेछ कहाँनिर बस्नुपर्छ, उहाँको ठेगाना ताप्लेजुङमा नै हो, तर ठेगाना भन्नेछ अवश्य नेक्स्ट भिडियोमा। दर्शक।